आन्दोलन गर्दै जाने हो र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवानले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन्। अब हामी बुढा पुस्ताले पृष्ठभूमिमा रहेर, थिङ्क ट्याङ्कको रूपमा रहेर युवा शक्तिलाई अगाडि बढाउनुपर्छ।
गणतन्त्रको सरकारको रवैया हेर्नु भने 15 गतेको घटनामा गोली चल्यो हैन, अचाक्ली गोली चल्यो, एउटा देशमा कीर्तिमानै बन्यो। हामीले धेरै देखेका छौँ देशमा परिवर्तन भएको, प्रदर्शन भएको, सडकमा आन्दोलन भएको, परिवर्तनै भएको देखेको थियौँ। तर अहिलेको ओली सरकार, गणतन्त्र सरकारले जस्तो एउटा शान्तिपूर्ण सभामा निशस्त्र जनतामाथि, नागरिकमाथि बर्बर दमन गरेको, ताकी ताकी गोली हानेको हामीले कहिले पनि देखेनौँ। प्रधानमन्त्री संसदमा उभिएर राजा ज्ञानेन्द्रलाई दोषी करार गर्नुहुन्छ एक्लै। कहाँ अनुसन्धान भयो? निष्पक्ष छानबिन कहाँ भयो? न्यायिक छानबिन गरौँ न भनेको छौँ हामीले। उहाँले प्रधानमन्त्रीको गरिमालाई धुमिल गर्नुभयो। त्यो सार्वभौम नेपाली जनताले निर्वाचित गराएको संसदमा गएर संसदको अपमान गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभएको छ केपी ओलीले। गृहमन्त्रीले संसदीय समितिमा गएर यो व्यवस्था परिवर्तन गर्ने असंवैधानिक कदम भन्नुभएको छ। एमाले त्यही भन्यो। तर हेर्नुहोस्, संविधानको धारा तपाईँ पढेर हेर्नुहोस्, नेपालको सार्वभौमिकता 1, 2 भौगोलिक अखण्डता, 3 स्वाधीनता र चौथो जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तन गर्नु पाइन्छ यो संविधानमै। अनि हाम्रो कुरा राख्नु नपाइने, हामीले आफ्नो देश जोगाउने, हामीले आफ्नो अभियान सञ्चालन गर्नु नपाउने, वाक स्वतन्त्रता, प्रजातान्त्रिक हक अधिकार, मानव अधिकार प्रयोग गर्नु नपाइने, एकजनालाई एकजना सुरक्षाकर्मी पुग्ने गरी परिचालन हुँदा पनि किन त्यसरी गोली हान्नु पर्यो ताकी ताकी? सिसा गोली किन हान्नु पर्यो? युद्ध अपराधी हो हामी। हामी शान्तिपूर्ण मानव अधिकार हामीले प्रयोग गर्नु नपाउने, प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्नु नपाउने।
यस कार्यक्रमका वक्ता युवाहरू, यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी छोराछोरीहरू सबैमा म हार्दिक नमन अर्पण गर्दछु। अहिलेको युग भनेको पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरणको युग हो र पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरणको सुन्दर नमुना आजको यो युवा प्रतिबद्धता सभा। अब हामी बुढा पुस्ताले पृष्ठभूमिमा रहेर, थिङ्क ट्याङ्कको रूपमा रहेर युवा शक्तिलाई अगाडि बढाउनुपर्छ। अब अहिले के भन्छन् भने हामीलाई अङ्ग्रेजले सिकाएको 16, 17, 18, 19 वर्षको उमेर टिन एज हो अरे, तर नेपालमा त्यो टिन एज हुँदैन। श्रीमान बडा महाराजा धीराज पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गद्दी आरोहण गरिबक्सेको, त्यो टिन एज भयो त। अनि पाल्पा गौडाका हाकिम जर्नेल अमरसिंह थापाका माइला छोरा नयनसिंह थापाका छोरा उजित सिंह थापा कप्तान 19 वर्षका को तैनाथमा अङ्ग्रेजका कर्नेल वुडलाई बुटोलको जितगढीमा जितेको, त्यो टिन एज भयो भएन। र पृथ्वीनारायण शाहका चाहिँ सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकको युद्धमा वीरगति प्राप्त गरेको, 35 वर्ष। उहाँका चारवटा छोरा थिए। श्रीमती, ओहो मेरो श्रीमान बित्यो, छोराछोरीलाई कसरी पाल्ने होला, चिन्ता भएन। बाघ मरे त बाघको डमरू छ बच्चा भनेर चारैजना छोरालाई श्रीपाद पृथ्वीनारायण शाहमा सुम्पिदिए। र पूर्वतिरको अभियानको कमान्ड कसले गरेका थिए त? शिवराम सिंह बस्नेतका छोरा अभिमान सिंह बस्नेत युवाले। अघि तिब्बतको ngor मठको लागि नेपाल मण्डलबाट 80 जना कलाकारहरू गएका थिए, तर त्यसको नेतृत्व युवा अरण्यकोले गरेका थिए। त्यस कारणले अब यो देश धान्ने दायित्व युवाहरूको हो। तर हामी बुढाहरू कस्ता छौँ त? युगो पालेर बस्ने हो। बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यहाँ त पातकी बुढाहरू छन्। त्यो होइन, त्यहाँ त पातकी बुढाहरू छन्। त्यस कारणले अब युवाहरू अगाडि जाग्नुपर्छ।
र अब अहिले पृथ्वी पथको कुरा गरिबक्स्यो श्रीमान ज्ञानेन्द्रले। पृथ्वीपथ के हो त्यसको बारेमा हामी छुट्टै यस्तै गोष्ठी गर्छु र एक घन्टा जति पृथ्वीपथको बारेमा मैले व्याख्या गर्नेछु, तर अहिले होइन। र पृथ्वीपथको मुख्य चुरो कुरो के हो त? श्रीपाद बडा महाराज र पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भयो, सबैका बुढापाकाहरूलाई राखेर आफ्नो जीवनका घटिला कुराहरू त्यहाँ भनिबक्सेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीहरूले तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन् भनेको छ। राज्य थाम्नको लागि राजालाई झकझगाउने काम जनताको हो, हाम्रो नागरिकको। आज यो काम भइरहेको छ। पृथ्वीपथ भनेको त्यही हो। पृथ्वीनारायण शाहले कुटुनीको पनि काम गरेको छ। पाँडेर बस्नेतको चाहिँ जुग बाँध्नलाई अनि तेरो छोरी फलानाको छोरालाई दिए भनेर कुटुनीको काम पनि गरेको छ। हुन त यहाँ उपस्थित सबैलाई मैले चाहिँ लो प्रोफाइलमा राखेको होइन। जुम्लाको रेणु शाही, नेपाल मण्डलको रञ्जना श्रेष्ठ, झापाको चाहिँ सोना गेलाल, अहिले त फोटो खिचाएँ नि त, सिम्बोलिक रिप्रेजेन्टेसन, तिनजना युवाको जुग बाँधेको छु। अब ल तपाईँहरू तिनजना उठ्नुहोस् त आफ्नो आफ्नो ठाउँबाट एकैछिन। ए रेणु शाही कहाँ गयो त? अब त्यस्तो हो, त्यस्तै अरू युवकहरू छन् यहाँ। सिम्बोलिक रिप्रेजेन्टेसन अहिले समानुपातिक समावेशी भन्छ। समानुपातिक र समावेशीको चाहिँ नमुना हो यो। त्यो समानुपातिक र समावेशी बनाउन नसकेको हुनाले योजनाहरू असफल हुन्छन्, समितिहरू असफल हुन्छन्, देश असफल हुन्छ। समानुपातिक र समावेशी छ यहाँ। अब श्रीपाद ज्ञानेन्द्रले त्यो मध्यराति दरबार छोडिबक्स्यो, पत्रकार सम्मेलन, बडो अँध्यारो मुख, न्याउरो मुख नभइकन, उग्र रिसाएको मुख नभइकन हाँसी हाँसी पत्रकार सम्मेलन के आज्ञा बक्स्नुभयो त? जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त, यो जनताको रहेछ, यो दलको होइन, जनताको नासो जनतालाई सुम्पे। तर अब हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू आदिराज्य भन्छौँ। वेदको निचोड के हो? त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्पण। हे भगवान, यो तिम्रै हो, तिमीलाई नै समर्पण गर्छु भने श्रीपादले जनतालाई सुम्पेको छ, सुम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता, यो श्रीपाद, यो राजदण्ड श्रीपाद ज्ञानेन्द्रले सुम्पन्छौँ। राजा र जनताको बिचमा अरू कुनै निकाय छैन, त्यहाँ कुनै दल छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, जेठको दोस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। टाढा भयो भनेर होइन, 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 कुरा सुन्नु न। आन्दोलन त गर्दै जाने हो, धैर्य गर्न, आत्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन। मैले चाहिँ नि साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ गोदार थापा छेत्री। सपनामा देखे एकजना मान्छेले, उहाँले एउटा सेतो लुगा लगाएको एउटा सिद्ध पश्चिम पहाडमा, म कहाँ आऊ, उहाँ जानुभएको छ, उहाँ पश्चिम पहाडमा त्यो सिद्धलाई खोज्दै। त्यस्ता साधकहरू छन्। त्यस कारणले मैले फेरि भन्छु, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्। त्यस कारणले नआत्तिनुहोस्, मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ, भने मुहुर्त आउनुपर्छ। त्यस कारणले हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। त्यस कारणले त्यो कुरा मैले भन्न खोजेको, मैले आन्दोलनलाई भाँड्न खोजेको, यसलाई शिथिल गराउन खोजेको होइन। जेठको दोस्रो हप्तामा हाम्रो अभियान सफल हुन्छ, हाम्रो अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले फेरि म भन्दछु, जनताको नासो जनताले सुम्पी बक्सेको छ। अब हामी जनताले त्यो नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। किनभने त्यो राज संस्था भनेको राजाको मात्रै होइन, सम्पूर्ण जनताको श्रद्धा आस्थाको केन्द्रबिन्दु हो र सार्वभौम सत्ता जनताको हो। तर कसले त्यसलाई सदुपयोग गर्ने? त्यो राजाले गर्ने। जस्तो आजभन्दा 1600 वर्ष अगाडिको मानक मुद्रा, मानदेवको मानक मुद्रा छ। जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन। मानक मुद्रामा दुई पताका युक्त झन्डा, दुई पताका युक्त झन्डा भनेको अहिलेको हाम्रो नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजाको इतिहास कम्तीमा पनि 1600 वर्ष हुन्छ। त्यसमा दुई पताका युक्त झन्डा, त्यसबाट सिंहले यसो निहुरिरहेको छ। त्यसको अर्थ के हो त? सार्वभौम सत्ता भनेको के अरे झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। सिंहले किन झन्डाले ढोगे त? अनि राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ र सार्वभौम सत्ताको सदुपयोग गर्ने दायित्व राजाको हो भनेर मानक मुद्राले भन्छ। हामी त्यो परम्परामा हुर्केका छौँ। त्यस कारणले राजाले जनतालाई मान्ने, जनताले राजालाई मान्ने, नरनारायण भनेको त्यही हो, जनता जनार्दन भनेको त्यो हो। त्यस कारणले जनता र राजाको बिचमा अरू कुनै पदार्थ, दल, समूह केही पनि छैन। हाम्रो परम्पराले नरनारायण जनता जनार्दन भन्दछ। त्यस कारणले जनता र राजा मिलेर अब नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ। यो समय धेरै छैन, धैर्य गर्नुहोस्, आन्दोलन गर्दै जाने हो। आन्दोलन भइरहेको पनि छ ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा। अब आज यहाँ किन गऱ्यौँ त हामीले यो कार्यक्रम? एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। अब संयुक्त आन्दोलन समितिले गरौँ त त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्यसिद्धि हुँदैन। नेपाल प्राज्ञिक मञ्च सबैको साझा हो, सबै चाहिँ साझा व्यक्तिहरू आउनुभएको छ यहाँ एउटा एउटा पृष्ठभूमिबाट। यो पार्टीको कुरा गर्न आएको होइन। त्यस्तै अब हामीले महिलाहरूको पनि एउटा यस्तै प्रतिबद्धता कार्यक्रम गर्दछौँ महिलाहरू, किनभने श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुने हो, आमाको सौभाग्यबाट छोराछोरीहरूको उन्नति प्रगति हुने हो। जब जब देवताहरू हार्छन् त्यो देवीहरूले काम गरेको छ, जब पुरुषहरूको नैराश्यता हुन्छ महिलाहरूले काम गरेको छ। त्यही कारण अब महिलाहरूको पनि यस्तै सशक्ति र प्रतिबद्धताको हामीले कार्यक्रम गर्छौँ। बैठकमा, कोठामा बैठक गरेर यस्तो हलमा सेमिनार गरेर आन्दोलन हुन्छ? आन्दोलन त ढुङ्गा मुढा गर्नुपर्छ भने त्यो होइन, ऊर्जा हो, यो प्लग हो। यहाँको ऊर्जाले चाहिँ सडक र सदनमा हामीले अभियान चाल्नुपर्छ। त्यस्तै यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहोस्, आफ्नो आफ्नै निकायले, आफ्नो आफ्नो सङ्घ संस्थाले। हामी आउँछौँ, बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। त्यस कारणले आज सार्वजनिक रूपमा चाहिँ गर्ने हो भने 5000 10,000 मान्छे हुन्थे। हाम्रो लक्ष्य 500सम्म मान्छे भए हुँदो भनेको टन्नाटन यहाँ भए मान्छे। हामी सफल भएका छौँ। अब महिलाहरूको पनि प्रतिबद्धता कार्यक्रम गर्छौँ। अब को को महिलाले बोल्ने हो, सशक्त महिलाहरूले बोल्नुहोस् अनि हाम्रो कार्यक्रम सफल गर्ने। त्यस कारणले म फेरि भन्दछु, बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खानन्। पृथ्वीपद भनेको त्यही हो। हामी जनताले अब राजालाई यो राज्यको दायित्व वहन गरिबक्स्योस् भन्ने हामीले आग्रह गर्ने। हाम्रो आग्रह सरकारले सुनिबक्सिन्छ श्री 5ले, र हाम्रो अभियान धेरै टाढा जाँदैन, आन्दोलन गर्दै जाने हो र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवानले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन् र सबैको चाहिँ कल्याण होस्।
यस प्रतिबद्धता सभाका श्रद्धेय सभापति नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन युवा सहयोद्धा साथीहरू र सञ्चारकर्मी मित्रहरू, प्रजातन्त्र लोकतन्त्र के हो र होइन भन्ने सवालमा भोल्तेरले भनेको एउटा भनाइ यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। भोल्तेरले भनेका छन्, म तिम्रो विचारसँग असहमति राख्छु, तर असहमति राख्दा राख्दै त्यही विचार अभिव्यक्त गर्ने तिम्रो अधिकार म अन्तिम सास रहन्जेलसम्म म त्यसको संरक्षण गर्छु भनेका थिए। आज हाम्रो संविधानले मात्रै नभएर हामी नेपाल पक्ष राष्ट्र भएको हामीले हस्ताक्षर गरेको सन्धि, महासन्धि, अन्तर्राष्ट्रिय मानवाधिकारका घोषणापत्रहरूमा अभिव्यक्तिको स्वतन्त्रता, विचार स्वतन्त्रता, शान्तिपूर्ण सभा सम्मेलन गर्ने स्वतन्त्रता छ। तर यो वैज्ञानिक युगान्तकारी परिवर्तन र हिजोको काली लाग्दो निरङ्कुशलाई तोडेर हामीले एउटा वैज्ञानिक लोकतन्त्र प्रजातन्त्र नपुगेर लोकतन्त्र स्थापना गऱ्यौँ भने गणतन्त्रको राज्यमा शासनमा सरकारको प्रवक्ता मन्त्री के भन्नुहुन्छ भने राजावादीको कार्यक्रममा नजानु, यहाँ सहभागी सञ्चालन गर्ने होइन, नागरिकलाई पनि जानु पाइन्न। अर्को तपाईँले भक्तपुरमा देख्नुभयो होला, बिस्केट जात्रामा सिडिओले एउटा परिपत्र जारी गर्नुभएको छ, त्यहाँ गणतन्त्र मुर्दाबाद, केपी ओली देश छोड भनेर नारा लगाएछन्। अब त्यहाँ पनि सिडिओले त्यो जनताको राय, अभिव्यक्ति स्वतन्त्र रायलाई कुण्ठित गर्ने गरी त्यस्तो राजनीतिक भाषा नबोल्नु भने। अब त्यति मात्रै नभएर यो सरकारको, गणतन्त्रको सरकारको रवैया हेर्नु भने 15 गतेको घटनामा गोली चल्यो होइन, अचाक्ली गोली चल्यो, एउटा देशमा कीर्तिमानै बन्यो। हामीले धेरै देखेका छौँ देशमा परिवर्तन भएको, प्रदर्शन भएको, सडकमा आन्दोलन भएको, परिवर्तनै भएको देखेको थियौँ। तर अहिलेको ओली सरकार, गणतन्त्र सरकारले जस्तो एउटा शान्तिपूर्ण सभामा निशस्त्र जनतामाथि, नागरिकमाथि बर्बर दमन गरेको, ताकी ताकी गोली हानेको हामीले कहिले पनि देखेनौँ। यो मेरो आँकडा होइन मित्रहरू, यो प्रहरीले सार्वजनिक गरेको आँकडाभन्दा हिमाल खबर पत्रिकाले छापेको छ, अन्य पत्रिकाले पनि छापेको छ त्यो आँकडा। काठमाडौँ प्रहरी परिसरको आन्तरिक गोप्य प्रतिवेदनमा के लेखिएको रहेछ भने म पढेर सुनाउँछु। त्यो 15 गतेको घटनामा 968वटा अश्रु ग्यास प्रहार भएछ, त्यसमध्ये प्रहरीले 864, सशस्त्र बलले 104। त्यो म्याद गुज्रेको थियो, त्यो अर्को पक्ष छँदैछ। त्यति मात्रै नभएर 110वटा सिसाको गोली हान्यो असोल्ट राइफलबाट। त्यो युद्धमा प्रयोग हुने दुश्मनसँग लड्ने इन्सास राइफल प्रयोग गरिएको छ है। एसएलआर अर्ध स्वचालित हतियार प्रयोग गरेको छ निशस्त्र जनतामाथि। त्यसमा 92 प्रहरीले सिसाको गोली हान्यो, सशस्त्रले 18 हाने भनेको छ। हिमाल खबर पत्रिकाको रिपोर्ट हेर्नुहोस्। त्यसको अतिरिक्त 201वटा रबरको गोली हान्यो। भनेपछि योबाट के देखिन्छ भन्दाखेरि हामी गणतन्त्र अभाव सिद्ध भयो भन्छौँ। यो देशमा गणतन्त्र मात्रै होइन, गणतन्त्र रहेछ। त्यसकारण हिज्जे परिवर्तन गरेर अब गणतन्त्र मात्र फाल्ने होइन, गणतन्त्र पनि फाल्नु पर्यो हामीले। अनि के भन्नुहुन्छ, काहीँ अनुसन्धान भएको छैन, काहीँ छानबिन भएको छैन। प्रधानमन्त्री संसदमा उभिएर राजा ज्ञानेन्द्रलाई दोषी करार गर्नुहुन्छ एक्लै। कहाँ अनुसन्धान भयो, निष्पक्ष छानबिन कहाँ भयो, न्यायिक छानबिन गरौँ न भनेको छौँ हामीले। उहाँले प्रधानमन्त्रीको गरिमालाई धुमिल गर्नुभयो। त्यो सार्वभौम नेपाली जनताले निर्वाचित गराएको, संसदमा गएको संसदको अपमान गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभएको छ केपी ओलीले। गृहमन्त्रीले संसदीय समितिमा गएर यो व्यवस्था परिवर्तन गर्ने असंवैधानिक कदम भन्नुभएको छ। यो अहिले एमाले त्यही भन्यो। तर हेर्नुहोस्, संविधानको धारा तपाईँ पढेर हेर्नुहोस्, नेपालको सार्वभौमिकता 1, 2 भौगोलिक अखण्डता, 3 स्वाधीनता र चौथो जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तन गर्नु पाइन्छ यो संविधानमै। अनि हाम्रो कुरा राख्नु नपाइने, हामीले आफ्नो देश जोगाउने, हामीले आफ्नो अभियान सञ्चालन गर्नु नपाउने, वाक स्वतन्त्रता, प्रजातान्त्रिक हक अधिकार, मानव अधिकार प्रयोग गर्नु नपाइने। यो म्याद गुज्रेको त छँदैछ, त्यही भएर हामीले भन्यौँ न्यायिक छानबिन हुनुपर्छ। सरकार किन न्यायिक छानबिन गर्न चाहँदैन? त्यसबाटै प्रश्न हुन्छ। मानव अधिकार सङ्घ संस्थाले भनेको छ, अन्य राजनीतिक दलहरूले भनेको छ, हामीले भनेका छौँ, तर सरकार मानिरहेको छैन। यी म्याद गुज्रेको सिसाको गोली होइन, त्यो छँदैछ। त्यसबाट पनि प्रश्न हुन्छ यो सरकार किन षड्यन्त्रमा उत्रेको सरकार, हल्लिएको छ गणतन्त्र, अब जनताको जित हुन्छ भने त्यहीँबाट प्रमाणित भएको छ। यो सरकारले त्यहीँबाट कीर्तिमान गर्यो। सरकारकै भनाइमा त्यो तिनकुने र तिनकुनेमा 3000 देखि 4000 मान्छे थिए अरे, अनि प्रहरी सुरक्षाकर्मी चाहिँ 5000 परिचालन भयो भन्छन्, यता भ्रिकुटी मण्डप र यता गरेर होइन तिनकुने गरेर। अब 3-4 हजारलाई घटाइदिनुहोस्, भ्रिकुटीमा 1000 थिए, प्रहरी सुरक्षाकर्मी 1500 थिए। तपाईँको एकजनालाई एकजना सुरक्षाकर्मी पुग्ने गरी परिचालन हुँदा पनि किन त्यसरी गोली हान्नु पऱ्यो? ताकि ताकि सिसा गोली किन हान्नु पऱ्यो? युद्ध अपराधी हो हामी शान्तिपूर्ण मानव अधिकार हामीले प्रयोग गर्नु नपाउने, प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्नु नपाउने। त्यसकारण यो आततायी सरकार, निरङ्कुश सरकार, गणतन्त्रको सरकार है अत्तालिएको छ। अब त्यति मात्रै नभएर नवराज सुवेदी उहाँ 86 वर्षको हुनुहुन्छ, उहाँलाई अहिलेसम्म बिना पुर्जी बिना कारण घरमा थुनिएर राखिएको छ। आज 20 दिन भयो। राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ, त्यो आयोग त्यहाँ पुगेछ, उहाँलाई गैर कानुनी थुनामा राखेको 7औं दिन पुगेछ। मैले हिसाब गरेर हेरेँ, पुलचोकदेखि मानवाधिकार आयोगको अफिसदेखि उहाँको निवास पुग्दाखेरि 7 किलोमिटर रहेछ करिब करिब, भनेपछि 7 दिनमा 1 किलोमिटर हिँडेछ क्या, हिँडेछ राष्ट्रिय मानवाधिकार आयोग। तैपनि पुग्नुभयो, उहाँहरूले भन्नुभयो यो गैर कानुनी भयो भन्नुभएको छ है। त्यति मात्र नभएर अब देशको अवस्थाको कुरा गरौँ, हामीलाई अहिले 20% नागरिकहरू देश बाहिर छन्। यस्तो अवस्था कहिले पनि आएको थिएन। अब जिडिपीको कुरा गर्नुहुन्छ भने 26% हाम्रो जुन अहिले जिडिपीको कुरा गर्नुहुन्छ भने हाम्रो काली लाग्दो अवस्था छ। अब यो प्रति व्यक्ति आय जुन छ नेपालको, त्यो विश्वमा अहिले जस्तो कमजोर अवस्था कहिले पनि थिएन। र अब जहाँसम्म अब यो हाम्रो छोटो हुनुपर्ने भनेको, अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यहाँ अब साथीहरूले कुरा बुझ्नुभएको छ। म एउटा कुरा मात्र के भन्न चाहन्छु भन्दाखेरि अहिले देशमा एउटा काली लाग्दो अवस्था आएको छ, बर्बर दमन भएको छ। नेपाल र नेपालीको स्वाधीनता अक्षुण्ण राख्नुपर्ने एउटा चुनौतीको एउटा घडी आएको छ। र यो गुठी आन्दोलनको जुन बेला आएको थियो, यहाँ स्थानीय जनताहरू उठेका थिए, शिक्षकहरू पनि जुर्मुराएका थिए, सहकारीको कुरा छ, त्यो सबै कुरामा अहिले राज्यले दमन गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। यो के हो भने जनताको प्रजातान्त्रिक हक अधिकारलाई निमिट्याउनु पर्ने गरी जुन एउटा गणतन्त्रको सरकारले एउटा ज्यादती गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ, विश्वव्यापी मान्यता अधिकारलाई एकदम एउटा गलत तरिकाले प्रयोग गरेर र यसै बिचमा श्री 5 महाधिराज सरकारबाट जुन एउटा वक्तव्य आयो त्यो मनन गर्नुभयो भने त्यहाँ धेरै कुराहरू प्रश्न भएको छ। अब नेपालमा रहने नेपाली नै को नेतृत्वमा रहने गरी एउटा हामीले नेपालको स्वाधीनता बचाउने गरी हामीले हाम्रो कदमहरूलाई प्रयासहरूलाई अगाडि बढाउनु पर्ने अवस्था आएको छ। र यही कुरा छोटकरीमा यहाँ निवेदन गर्दै अब आउने आन्दोलनहरूमा अभियानहरूमा पूर्ण सहभागिताको प्रतिबद्धता जनाउँदै यहाँ बिदा हुन्छु। धन्यवाद।
अर्काका छोरछोरीलाई आन्दोलन गर्न जा भन्ने होइन।
हामीहरूसँग एउटै मात्र तागत छ, त्यो एउटा तागत हो भोटको, किनभने चुनाव त हुन्छ हुन्छ। त्यसकारण तपाईँहरूसँग जुन तागत छ, भोटको तागत जुन छ, त्योलाई कसरी प्रयोग गर्नुहुन्छ र कसको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने पनि धेरै संवेदनशील विषय हो। यो निकालेपछि के, त्यसपछि के भन्ने चिजमा हामी एकदमै स्पष्ट हुनुपर्छ। र अहिलेको जुन यो बृहत सभा छ र विद्वत सभा छ, यसमा विद्वता खोजेर एउटा गोलमेच हुन्छ कि एउटा गोल टेबल हुन्छ कि एउटा सम्मेलन गर्नुहोस्, त्यसपछि एउटा आइडिया निकाल्नुहोस्, अनि एउटा आइडियाको पछाडि हामी लाग्न सक्छौँ। त्यो आइडिया पनि हामीलाई निकाल्नु पर्ने छैन, किनभने साराका सारा आइडिया पृथ्वीनारायण शाहले दिव्य उपदेशमा निकालिसकेका छन्। हामीले त्यसलाई आजको सन्दर्भमा त्यसलाई प्रयोग गर्नुपर्नेछ। त्यो प्रयोग गर्नको निम्ति तपाईँहरू कतिजनाले दिव्य उपदेश पढ्नु भएको छ? हात उठाउनुहोस् दिव्य उपदेश पढेको मान्छेहरूले। 10 जना यतापट्टि उठाउनु भएको छ। कतिवटा यदि बनाउने नै हो भने नियम बनाउँदाखेरि कसलाई हेरेर नियम बनाउने? देश जसले दियो उसैको उपदेश सुन्ने हो, उपदेश उसकै, देश उसकै। चारवटा पृथ्वीनारायण शाहको पुस्ताले बनाएको देश हो यो। 4 पुस्ता लागेको छ उसको। आज 10औं पुस्ता आउँदाखेरि नेपाल जनवादी गणतन्त्र चीन र गणतान्त्रिक भारतको बीचको स्वतन्त्र नेपाल आज कसरी गाँठतन्त्रमा अड्कियो, तपाईँले आफैलाई सोध्ने कुरा हो। अब अन्त्यमा के भनौँ गुरु? अन्त्यमा राष्ट्र निर्माण भनेको कुरा हिजो एकजनाको काँधमा थियो, आज हामी सबैको काँधमा छ। अब जहाँसम्म हाम्रो जुन नेता भएन, यो भएन, त्यो भएन भनेर हामी जुन भन्छौँ, यो हामीले बनाएका हुन्, यो नेपाली नै हुन्। यिनलाई हुन्छ नि लखाट्ने, यिनीहरूलाई यो गर्ने, यिनीहरूलाई त्यो गर्ने, केही पनि गर्ने होइन। यिनीहरू सबैलाई घर पठाउने, घर पठाउने र घरैमा बस भन्ने। किनभने तिमीहरूले आएर जे उपद्रव गर्यो त्यो उपद्रवले हामीले दुःख पायौँ, अब हामीलाई पुग्यो, तिमीहरू घर जाऊ। र यिनका पछाडि कोही पनि लाग्ने होइन। जुन दिन तपाईँहरू यिनको पछाडि लाग्न छोड्नुहुन्छ त्यही दिन नेपाल शान्ति र समृद्धि हुनेछ। र बाँकी कुरा पछि गरौँला। धेरै धेरै धन्यवाद।